अब मदन पुरस्कारद्वारा सम्मानित व्यक्तित्व साहित्यकार आजका बेहुला श्री छुदेन काविमोज्यूलाई उद्गारका लागि म अनुरोध गर्छु। उहाँको समग्र उद्गार पनि पुस्तिकामा छापिएको छ।
हेलो, नमस्ते। प्राध्यापक डाक्टर वीणा पौडेलज्यू, जगदम्ब श्रीबाट सम्मानित प्रेमदेव गिरीज्यू, मदन पुरस्कार गुठी अध्यक्ष कुन्दन दीक्षित सर, उपाध्यक्ष कल्पना पराजुलीज्यू तथा उपस्थित मानव र मित्रहरू। नदी, चरा र कथाको यात्रा एकै हुने रहेछ, जसले तमाम बाधाहरूलाई उछिनेर हजार सीमाहरूलाई नाघेर अघि बढिरहने रहेछन् र जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँको भइदिने रहेछन्। त्यही भएर होला जब म नदी देख्छु वा चरा देख्छु वा राम्रो कथा भेट्छु, संसारका तमाम सीमाहरूलाई नै भुलि पठाउँछु। कथासँगको मेरो सम्बन्ध ठ्याक्क त्यही नदी र चराहरूसँगको जस्तै छ, जसले हरेक दिन हरेक समय आशाको एउटा उज्यालो बोकेर आइदिन्छ अनि त्यही उज्यालोले मलाई कथाको नयाँ यात्रा हिँड्न अराइरहन्छ, जुन यात्रा निकै रमाइलो छ, जसले मलाई चराले जस्तै थोरै थोरै कल्पनामा उड्न पनि सिकाइरहन्छ र नदीले जस्तै अप्ठ्याराहरूलाई पन्छाउँदै आफ्नै दुनियाँमा बहन पनि लगाइरहन्छ। मैले लेखनसँग प्रेम बसेपछि कथा भन्न थालेको होइन, कथासँग प्रेम भएपछि लेखन यात्रा सुरु गरेको हुँ। त्यही भएर कथा मेरो फर्स्ट लभ पनि हो। नत्र त मैले कहिल्यै सोचिनँ एक दिन म पनि लेखक बन्नेछु। बाजेले सुनाउने सङ्घर्षका कथाहरूसँग लुकामारी खेल्दा खेल्दै मैले दुनियाँका कथा मन पराउन थालेको हुँ। त्यसपछि किताबका पाताहरूसँग हेर्दा हेर्दै धेर थोर लेखक बनेको हुँ। मेरा बाजे औँठा छाप थिए। उनले जीवनमा कहिल्यै आफ्नो नाम लेखेनन्, किनकि उनले अक्षर चिन्दै चिनेनन्। तर त्यही अक्षर नचिन्ने मेरा बाजेसँग दर्जनौँ सङ्घर्षका कथा थिए। त्यही सङ्घर्षको कथा सुन्दा सुन्दै पात्राहरूसँग मेरो प्रेम झ्याङ्गिएर गयो अनि म कथा प्रेमी भएँ। त्यो बेला मेरा बाजेले सुनाउने कथा उनी जस्तै सामान्य मान्छेको कथा हुन्थे, जहाँ उनी जस्तै पात्राहरू रुँदै हाँस्थे। म तिनै पात्राहरूसँगै डुल्दै डुल्दै कहिलेकाहीँ बर्मासम्म पुग्थेँ। उनी बाजेले एक दिन मलाई निकै रमाइलो कथा सुनाएका थिए, जुन कथा सुनेपछि मलाई पहिलोचोटि लागेको थियो कथा लेख्नु पनि पर्ने रहेछ। माथि आकाशतिर पुगिसकेका मेरा बाजेलाई सम्झिँदै म आज त्यही कथा यहाँ सुनाउन लागिरहेको छु, जुन एउटा सिपाही जीवनको सामान्य कथा थियो। एकजना सिपाही थिए, निकै अटेरी र लडाकु, जहिले बलको तुजुक मात्रै देखाइरहन्थे। मौका पऱ्यो कि लड्न अघि सरिहाल्थे। एक साँझको घटना हो। अफिसकै बडाबाउसँग उनको झगडा पर्यो। बडाबाउ शान्त थिए, तर्क मात्रै गर्थे। त्यो दिन पनि उनले तर्कै गरे, तर सिपाहीलाई बडाबाउको तर्क मन परेन। अचानक उनको पारा चढ्यो, हल्का मातेका पनि थिए। बडाबाउको मुखमा दुई मुक्का हानिदिए। बडाबाउ घ्वाफा ढले। सिपाहीले अझै दारा किटिरहे। अलिपछि सिपाही मत्थर बने। त्यो बेला पो बल्ल उनले थाहा पाए बडाबाउको दुईवटा दाँत झरेछ। सिपाहीलाई अलिअलि अफसोस पनि भयो। त्यही अफसोससँग उनी काममा फर्किए। दाँत झरेको 5 सालपछिको घटना हो। सिपाही आधा बैसे भइसकेका थिए। रिटायर भएर घर फर्किने भए। पेन्सनको कागज मिलाउन अफिस पुगे। अफिसमा पुग्दा पो उनी तीन छक्क परे। नयाँ अफिसरले भन्यो, यो तपाईँको कागज होइन, किनकि यो नामको मान्छेको त 4वटा दाँत छैन। सरकारी कागजमा तपाईँको आइडेन्टिफिकेसन त्यस्तो लेखिएको छ। सिपाहीले 5 वर्षपछि बुझे, त्यो बेला बडाबाउले किन हात फर्काएनन्। उनले बलले दुईवटा दाँत झारेका थिए। बडाबाउले मुक्का नचलाई कलमले 4वटा दाँत झारिदिएछन्। कागजमा जे लेखेको छ त्यो त गर्नै पर्ने भयो नि। त्यसपछि सिपाही चुपचाप डाक्टर कहाँ गए, आइडेन्टिफिकेसन मार्कको निम्ति 4वटा दाँत झारे र गाला मुसार्दै फर्किएर पेन्सनको कागज मिलाउन आइपुगे। यो कथा सुनाएपछि बाजेले अन्तिम लाइन जोडेका थिए, कलमको तागत त्यति धेर हुन्छ बुझिस् नि। बाजेको त्यही कथा सुनेपछि मलाई पहिलोचोटि लागेको थियो कथा सुन्न मात्र होइन लेख्न पनि जरुरी रहेछ। त्यसपछि नै मैले अलिअलि लेख्न थालेको हुँ। भेटेका कथा नछुटाई पढ्न थालेको हुँ। म कालेबुङको निकै अभेग गाउँमा जन्मिएको हुँ।
जहाँ आज पनि पक्का सडक पुगेको छैन। त्यो बेला स्कुल पुग्न दैनिक 6 घन्टा हिँड्थेँ म, बिहान 3 र बेलुकी 3 घन्टा। मसँग गोजीमा पैसा हुन्थेन। जब आफूसँग केही हुँदैन नि, तब मान्छेको दिमागमा कपासका भुवा झैँ साना साना सपना पलाउने रहेछ आशाको। मैले त्यही आशाको सपनासँग रम्दै जीवनमा कल्पना गर्न सिकेँ। त्यही सिकेपछि हो कथा, किताब र कल्पना मेरा नजिकका साथी बनेका। एक समय यस्तो थियो, म किताबको एडिक्सनमा पुरै फँसेको थिएँ। मलाई किताब बिना बस्नै गाह्रो हुन्थ्यो, किनकि गाउँमा मसँग किताब बाहेक अरू केही हुन्थेन। घरमा एउटा रेडियो थियो। किताब नहुँदा म रात दिन त्यसैमा रेडियो नेपाल सुनिरहन्थेँ र कल्पना गर्थेँ, रेडियोमा बोल्ने मान्छे कस्तो होला, त्यो सहर कस्तो होला जहाँ बसेर रेडियोका मान्छेले हामीलाई फरमाइसका मिठा मिठा गीत सुनाइरहन्छन्। मेरा आपा हरेक मङ्गलबार लिम्बुङ बजार जान्थे। फर्केर आउँदा लाइब्रेरीबाट केही थान किताब ल्याइदिन्थे। किताब आएपछि मेरो दसैँ आइहाल्थ्यो। म छुट्टीको दिन त्यही किताबसँग जङ्गल बस्थेँ। त्यही बेलादेखि हो मैले जीवनमा रुँदै कथा पढ्न थालेको। मैले पहिलोचोटि रुँदै पढेको कथा लियो टोल्स्टोयको लामो यात्रा थियो। त्यो पढ्दै गर्दा म 5 क्लासतिर थिएँ होला। तैपनि उति बेला मलाई कहिल्यै लागेन त्यो कथाको पात्र आइभन मेरो गाउँको मान्छे होइनन्। मलाई उनी त मैले वर्षौँदेखि चिनेको नजिकका आफन्त जस्तै लागे। त्यसपछि अन्तोन चेखोको वान्का पढेँ। मलाई कथाका माकारी ठ्याक्क आफ्नै बाजे जस्तै लागे। पछि the good अर्थ पढेँ। उपन्यासमा वर्णन गरेको चिनको त्यो दुर्गम ठाउँ मलाई आफ्नै गाउँ झैँ लागे। वाङलुङ त मलाई हाम्रै गाउँको माइती दाजु जस्तै लागे। त्यसपछि नै मैले बुझेँ कथाको देश नहुने रहेछ। हो, कथा जहिले साझा हुने रहेछ, जसले एउटा मान्छेलाई अर्को मान्छेसँग जोडिरहने रहेछ, एउटा ठाउँलाई अर्को ठाउँसँग प्रेम गर्न सिकाइरहने रहेछ। ठिक त्यति बेला म 6 साल अघिको कुरा ठिक यति बेला म 6 साल अघिको कुरा सम्झिरहेछु, जति बेला म पहिलो उपन्याससँग नेपाल आइपुगेको थिएँ। रेडियो नेपालमा सुनेका ठाउँहरू हुँदै हुँदै जब म काठमाडौँ आइपुगेँ भनौँ न है, तब मलाई पहिलोचोटि लाग्यो प्रेम र साहित्यको सीमा नहुने रहेछ। त्यो बेला म यो ठाउँको निम्ति एकदम अचिनारो मान्छे थिएँ, तर कथाको शक्ति हेर्नुहोस् न, यही कथाले हामीलाई यसरी जोडिदियो। छोटो समयमा नै हामी कति धेरै नजिकका आफन्त बन्यौँ। हिजो आज काठमाडौँ मलाई सहर होइन, अलिअलि आफ्नै घर लाग्न थालेको छ, जहाँ हरेक मोडमा म कथाका पात्रसँग जोडेको कोही न कोहीलाई भेटिरहन सक्छु। त्यही भएर होला कुनै बेला जब म एकदम रिक्त हुन्छु, मेरो लेखनीमा जब सुकौरो पर्छ, तब म यही नेपाल सम्झिन्छु, नेपाली पाठकलाई सम्झिन्छु। सानो अवसर पाउन साथ दुगरेर यतै बरालिन आइपुग्छु। जब म यहाँबाट फर्किन्छु, उत्साहको बर्सातमा थोरै रुझेरै फर्किन्छु। मेरो उराटलाग्दो मन फेरि हराभरा भइहाल्छ। म फेरि नयाँ कथा लेख्ने नयाँ मान्छे भइदिन्छु। यसचोटि अलि अलग भयो। नेपालबाट मदन पुरस्कारको घोषणाले मेरो लेखनीमा उत्साहको नयाँ वसन्त पनि लिएर आइदियो। मदन पुरस्कारको घोषणा भएको दिन म सिलगढीमै थिएँ। मलाई थाहा थिएन त्यही बेलुकी पुरस्कार घोषणा हुनेवाला छ। कस्तो संयोग, मैले कति दिनपछि उर्माल उठाएर अन्तिम पन्नामा आफैले लेखेको भूमिका पढेको थिएँ र कथाको पात्रहरूलाई सम्झिँदै महानन्दा नदीको किनारमा घुम्न निस्किएको थिएँ। नदी र कथाको संयोग यहाँ पनि हेर्नुहोस् न। त्यो साँझ मैले महानन्दको किनारमा ठ्याक्क पुग्दा नै यता उर्मालको निम्ति मदन पुरस्कारको घोषणा भइसकेको थियो। मैले नदीका किनारमा उडिरहेको चराहरूलाई निहाल्दै फोन हेरेँ। मेरा सम्पादक तथा प्रकाशक अजित बरालले धेरैवटा कल आइसकेको रहेछ। आज उहाँ हुन उहाँहरूलाई मिस गरिरहेको छु यहाँबाट। कल ब्याक गरेँ, उहाँले खुसीको आँसु खसाल्नुभयो, तपाईँलाई बधाई। उहाँको आँखामा छचल्किएको त्यो आँसु कथासँगको प्रेम नै थियो। त्यसपछि फेसबुक खोलेँ, मदन पुरस्कारले छाइसकेको थियो। अब मेरो फोन लगातार बज्न थाल्यो। मैले बाहिरको बहिरहेको नदीतिर फर्केर लामो सास तानेँ। एकछिनलाई फोन साइलेन्समा राखेँ। अलिक भावुक बनेछु। कथाका पात्रहरूलाई पालैपालो सम्झिन थालेँ। 5 साल अघि जब म उपन्यास लेख्नको निम्ति डुवर्स पुगेको थिएँ, चिया कमानमा भेटिएकी महिला श्रमिकहरूलाई सोधिरहन्थेँ, तपाईँ आफ्नो नाम आफै लेख्न सक्नुहुन्छ? काखमा उर्माल भिरेर मेलोबाट फर्किरहेको महिलाहरू थोरै मुस्कुराउँथे र बुढी औँला देखाएर लजाउँदै भन्थे, कहाँ सक्नु, हामी त सब ठेङ्गा हो ठेङ्गा। अक्षर नचिनेकै कारण त्यही ठेङ्गा लगाएर जीवन चलाउनेहरूकै कथाले यसचोटि मदन पुरस्कार जितेको थियो। साहित्यले जहिले पनि वञ्चित, शोषित र मानविक कुरासँग सम्बन्ध राख्छ भन्ने कुरामा म जहिले विश्वास गर्छु। त्यही विश्वासकै कारण हो उर्मालमा पनि मैले शोषित र वञ्चितहरूकै पीडालाई लेख्ने कोसिस गरेको छु। यसले मदन पुरस्कार पाउँदा त्यो आवाज अझ मुखर भएको अनुभव मैले गरेको छु।
त्यति मात्रै होइन, मदन पुरस्कारले कसरी विश्वभरि लेखिने नेपाली साहित्यको स्वरलाई सुनिदिन सकेको छ, कसरी एउटा अलग भुगेलको संवेदनालाई पनि आत्मसात गर्न सकेको छ, त्यसको प्रमाणको रूपमा पनि मैले यसलाई लिएको छु। वर्षौँपछि फेरि एकचोटि पुरै भारतीय नेपाली साहित्य पुरस्कृत भएको आभास यसचोटि मैले गरेको छु। साहित्यको काम के हुन्छ? हरेकचोटि लेख्नु अघि म आफैलाई सोध्ने गर्छु। तब म भित्रको एउटा मान्छे मुसुक्क मुस्कुराउँछ र भनिरहन्छ, मान्छेभित्रको मान्छेलाई बचाइराख्नु हो। हरेक मान्छेभित्र एउटा मान्छे हुन्छ जो एकदम नादान हुन्छ, उसमा छलकपट हुँदैन, जहिले केटाकेटी चाहिँ लुकामारी खेलिरहन्छ र त्यो मान्छे संसारका हरेक मान्छेभित्र धेरथोर हुन्छै हुन्छ। एउटा अपराधीलाई गएर सोध्नुहोस्, ऊभित्र पनि त्यो मान्छे हुन्छ जसले अपराध गर्न अघि कमसेकम एकचोटि भनिरहेको हुन्छ यो गलत हो। भ्रष्टाचारीलाई गएर सोध्नुहोस्, ऊभित्र नि त्यो मान्छे हुन्छ जसले भ्रष्टाचार गर्दै गर्दा भनिरहेकै हुन्छ यो त गलत काम हो। चोर, डकैत, हत्यारा हर कोहीभित्र पनि त्यो मान्छे धेरथोर हुन्छै हुन्छ जसले हर समय उसलाई सही र गलत छुट्याएर झकझकाइरहेको हुन्छ। तर जब मान्छे गलत बाटोतिर धकिँदै जान्छ, तपाईभित्रको त्यो मान्छे मर्दै मर्दै गइदिन्छ। हरेक मान्छेभित्र हुने त्यो अबोध मान्छेलाई कसले र कसरी सधैँभरि बचाएर राख्न सक्छ त? त्यो काम केवल साहित्यले मात्रै गर्न सक्छ। त्यही भएर म लेखिरहन चाहन्छु। मैले लेखेको कथाले दुई चार मान्छेभित्रको मान्छेलाई बचाइराख्न सकोस्, म संसारको सबैभन्दा सन्तुष्ट लेखक भइहाल्नेछु। हो, खासमा म त्यही मान्छेभित्रको मान्छेलाई बचाइराख्नको निम्ति हर समय लेखिरहन चाहन्छु। धन्यवाद।